शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकलाई लामो छलफलपछि अन्तिम चरणमा पुर्याए पनि अझै पारित गर्न सकेको छैन। निजी विद्यालयको सञ्चालनदेखि प्रारम्भिक बाल विकास र सहजकर्ता सम्बन्धी प्रावधानमा सहमति जुटाइसकेको समितिको काम अहिले शिक्षकका मागमा आएर रोकिएको हो। नेपाल शिक्षक महासंघको दबावमा परेर सत्तारूढ दलले समितिमा पहिले नै सहमति बनिसकेका विषय फेरबदल गर्न खोजेपछि विधेयक पारित हुने मिति फेरि लम्बिने संकेत देखिएको छ। यही 22 असारमा समितिबाट विधेयक पारित गर्ने तयारीसहित सभापति अमरबहादुर थापाले सांसदलाई बैठकमा बोलाएका थिए। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले बैठकको सुरुमै महासंघसँग केही विषयमा थप छलफल गर्न आवश्यक रहेको भन्दै समय माग गरेका थिए। मन्त्री पन्तले शिक्षक महासंघलाई अस्थायी प्रकृतिका शिक्षकलाई स्थायित्व दिने सवालमा 60-40मा सहमत गराएको जानकारी दिँदै अझै एक दुईवटा विषयमा कुरा नमिलेको र त्यसका लागि सत्तारूढ गठबन्धन दलमा छलफल गर्नुपर्ने भएकाले समय दिनुपर्ने धारणा राखे। उनको प्रस्तावमा काङ्ग्रेस सांसद श्याम घिमिरे र एमाले सांसद छविलाल विश्वकर्मा सकारात्मक देखिए पनि अन्य सांसद आक्रोशित बने। सांसद विश्वकर्माले सांसदहरूले विधेयक तत्काल पास गर्न दबाब दिए पनि सरकारले समय मागेकाले विधेयकलाई सुरक्षित ढङ्गले अवतरण गर्नुपर्ने भएकाले समय थप गर्नुपर्ने प्रस्ताव गरे। यस्तै काङ्ग्रेस सांसद घिमिरेले शिक्षकको आवधिक बढुवा तोकिए बमोजिम राखेर जान प्रस्ताव राखे। यसअघि समितिले शिक्षकको आवधिक बढुवा हुन तृतीय श्रेणी 10 वर्ष र दोस्रो तहको 12 वर्षमा हुने प्रावधानमा सहमति जुटाएको थियो। शिक्षकले 5 वर्षमा कार्य सम्पादन मूल्याङ्कनमा 90 अङ्क ल्याउनु पर्ने भनिएको छ। तर सांसद घिमिरेले 90 अङ्क नराखेर तोकिए बमोजिम राख्न प्रस्ताव गरेपछि उक्त प्रस्तावमा सरकार र समिति सहमत भएनन्। नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले छिनछिनमा निर्णय फेर्ने कुरा मान्य नहुने बताए।
एउटा यो अध्यादेश यो चाहिँ फिर्ता लिएर मान्य मन्त्रीजी हुनुहुन्छ, सरकारले फिर्ता लिएर कानुन ल्याउने बाटो होइन। दोस्रो बाटो भनेको जहाँ जे विषय अल्झेको छ सहमति जुटाउने बाटो हो। सहमति जुटाउनु लागि बिहान पनि हामीले धेरै सहयोग गरेका छौँ। यो दल उदल भन्ने केही छैन। सरकारवालासित पनि हामीले कन्भिन्स गर्ने प्रयत्न गरेका छौँ। माननीय मन्त्रीजीले त्यो पनि बुद्धा हुन्छ धेरै हिसाबले आएको छ। अब बिहान पनि वार्ता भएको छ सरकारवालासित, कहाँ अल्झेको चिज बुझ्नै सकिएन। त्यसो भएको हुँदाखेरि अब अर्को बैठक माननीय सभापतिज्यू जे विषयमा अल्झेर चाहिँ विषय छ त्यसको फाइनल गरेर मात्रै बोलाउनु होला। माननीय मन्त्रीजीले चाहिँ फाइनल गरेर आउनुहोस्। फेरि पनि अनुरोध छ, मन्त्रीजीले फाइनल गरेर आउनुहोस् सरकारको तर्फबाट, होइन। त्यसपछि बल्ल चाहिँ त्यहाँ टेबल भएका विषयहरूमा हामीले के गर्ने गरौँला। सरकारको स्वामित्व नभइकन अगाडि बढ्दैन। सरकारको स्वामित्व चाहिँ माननीय मन्त्रीले ग्रहण गर्नुपर्छ। जे जे विषयमा अल्झेको त्यो त्यो विषयमा कि त चाहिँ सरकारले उठाएको कुरामा सहमति हो मन्त्रालय भने वार्ता गरेको छ, सहमति भनेर आउनु पर्यो। कन्फ्युजनमा ल्याएर हालिदिने, त्यसपछि गएर बिहानै बैठक बेलुकै बैठक यस्तो चाहिँ नगरौँ। अब सभापतिलाई पनि अप्ठ्यारो होला, हामीले भन्नु तपाईँलाई नै हो। त्यसो भएको हुँदाखेरि यो टुङ्गो लगाएर मात्रै, विषयको टुङ्गो लगाएर मात्रै, सरकारले टुङ्गो लगाएर मात्रै बैठक बोलाइदिनुहोस् भन्ने कुरा।
यस्तै माओवादी सांसद रेखा शर्माले बैठकमा सहमति भएका विषयमा सरकार र काङ्ग्रेस सचेतक हाबी भएको भन्दै असन्तुष्टि व्यक्त गरिन्। सहमति भएका विषयमा डोजर चलाएर उल्ट्याउन खोजिएको भन्दै उनले समितिलाई परिबन्धमा पार्न खोजिएको आरोप लगाइन्।
होइन भन्ने बुझाइ मान्यज्यूले राख्नुभयो। मेरो बुझाइ त्यस्तो छैन, त्यो के हो सभापतिज्यूले स्पष्ट गरिदिनु होला। मैले बुझेको चाहिँ हामीले उपसमितिबाट पारित भइसकेका कुराहरू जो टेक्निकल्ली मिलेका छैनन् होइन, जसले दोहोरो अर्थ लाग्छन् तिनी कुराहरू त मिलाउने कुरा नै भयो, प्रुफिङको बेलामा पनि प्रतिवेदन बनाउने बेलामा पनि, तर तीभन्दा बाहेकका मूलभूत कुराहरू चाहिँ हाम्रा लग भए भन्ने बुझ्याउँ मैले मान्य छविलालज्यूले यहाँ प्रस्ताव राखिरहँदाखेरिमा। अब अहिले आउँदाखेरिमा त्यो बुझाइमा पनि हाम्रो फरक फरक बुझाइ जस्तो मलाई लाग्यो। त्यो विषयमा क्लियर सभापतिज्यूले गर्नुहोला। र अर्को कुरा म राख्न चाहन्छु, एउटा संसदको एउटा प्रतिनिधि सभाको सदस्यको एउटा 3 कार्यकालको अनुभव मैले गरेँ। यो 3 कार्यकाल बित्दैछ तर यो तेस्रो कार्यकालको यो समयमा आएर मैले अहिलेसम्म समितिका बैठकमा अनुभूत नगरेका कुराहरू अहिले अनुभूत गर्दैछु। र समितिको बैठक कसरी सभापतिले सरकारसँग कन्सल्ट गरेर उसको समय लिएर उसका विषयहरूमा कतिपय कुराहरूमा क्लियर गर्ने गराउने गरेर कन्भिन्स समितिले गराउने कैयन बेलामा, कैयन बेलामा सरकारले आफ्ना ती कुराहरू राखेर समिति कन्भिन्स भएर कानुन बन्ने प्रक्रिया मैले बुझेको हो र काम पनि त्यस्तो गर्दै आएको हो। तर आज आउँदाखेरिमा त्यसको त्यो ठिक विपरीत हामीले यो अनुभूत गरिरहेका छौँ। माननीय सभापतिज्यू, आग्रह गर्न चाहन्छु, हामी कुनै राजनीतिक दलको प्रमुख सचेतकको व्हिप मान्न यो समिति बाध्य छैन, मानिँदैन। त्यस कारणले गर्दाखेरिमा त्यो आफ्नो व्हिप कहाँ लाउने हो, आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु, आफ्ना दलमा लाउनु, नेमापत्ति व्यक्त गर्दै गर्नुलाई मानिँदैन। हाम्रो पनि नेमापत्ति छ, होइन, हाम्रो पनि नेमापत्ति छ। बोल्न दिनुभयो र उहाँले समय माग्नुभयो।
त्यसैले मैले एक्सक्युज गरिसकेँ।
त्यो बारे बोलेर मैले भनेको यहाँ हजुरले एक्सक्युज गर्नुभयो, तर मलाई यसमा चाहिँ त्यो फेरि अर्को कन्ट्रिब्युसन गर्न पाइँदैन सभापतिज्यू। मैले पनि मेरा धारणाहरू राखेँ। त्यस कारणले गर्दाखेरिमा मैले हजुरसँग भन्न खोजेको कुरा के हो भने मैले मेरो अनुभूति 3 कार्यकालको जे अनुभूति गरेँ फरक अनुभूति गरेँ यसपटक भन्न मैले खोजेको र साँच्चीकै फरक अनुभूति भएको छ। सभापतिज्यूले बैठक बोलाउने बेला भन्नु पर्यो हामी कहाँ कहाँ थियौँ, कुन ठाउँमा थियौँ, हजुरले कोसँग सल्लाह गरेर कोसँग परामर्श गरेर आज बैठक टुङ्गिन्छ, बैठक टुङ्गाउनुपर्छ, तपाईँ जसरी भए पनि आउनुहोस् भनेर समितिका सदस्यहरूलाई सभापतिले बोलाउनु भयो। तर यहाँ आइपुगेर बैठक सुरु हुन पाएको छैन। बैठक स्थगितको प्रस्ताव आइसके पछाडि अनि यसले केही राम्रो गरिरहेको छ, यसले राम्रो मेसेज जान्छ, यसले हामी राम्रो गर्दैछौँ, राम्रो कानुन बनाउँदैछौँ भन्ने कुराको हामी कसरी सुनिश्चित हुन सक्छौँ, जबकि यो समय माग्ने बेलामा ल विद्यालय शिक्षाका विषयमा यहाँनिर यस्ता नयाँ विषयहरू आए, विद्यालय शिक्षा यसरी सुधार हुन सक्छ भनेर केही त्यस्ता एक्स्ट्रा कुराहरू आएको भए पनि ल त ठिक हो, छलफल गरौँ भन्नु पनि हुन्थ्यो। त्यो छैन होइन। हामीले जे विषयहरू टुङ्गेका छन् तिनै विषयहरूको उत्खनन भइरहेका छन्, तिनैमाथि डोजर चलाइरहेछ। अनि कसरी चाहिँ हामी त्यसलाई एकदम सहज ढङ्गले हाँसी खुसी ल यो राम्रो हो, ठिक छ भनेर हामी ताली बजाउन सक्छौँ? अनि हामी हाम्रा धारणा पनि राख्न नपाउने, हामी हाम्रा कुरा पनि राख्न नपाउने, हामी त हाम्रै पार्टीका नेताले भन्दाखेरि पनि यदि गलत भयो भने हामी त्यसलाई त हामीले हाम्रो त्यो कुरा राख्ने हाम्रो प्रचलन छ सभापतिज्यू। हाम्रो यो संसदको जनप्रतिनिधि प्रतिनिधि सभाको सदस्यको हिसाबले, राजनीतिक दलको पार्टीको सदस्यको हिसाबले पनि हामी हाम्रा धारणा राख्न पाउँछौँ।
यस्तै रासोपा सांसद सुमना श्रेष्ठले बढुवा र सरुवा तोकिए बमोजिम राखेर जान नहुने बताइन्। उनले कक्षामा उपस्थिति भएको, वार्षिक योजना बनाएको र विद्यार्थीको सिकाइको आधारमा बढुवा हुनुपर्ने धारणा व्यक्त गरेकी थिइन्। यस्तै एमाले सांसद एवं पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले उपसमितिले तयार पारेको विषयलाई नै स्वीकार गर्नुपर्ने बताइन्। बढुवामा हुने अपारदर्शितालाई ऐनबाट अन्त्य गर्नुपर्ने उनको तर्क छ।
हामीले शिक्षामा गन्तव्य किटान गर्न खोजेका छौँ र सुधार गर्न खोजेका छौँ। अहिले हामी जेमा अल्झिरहेछौँ यसले यो दिन्छ कि दिँदैन, पहिलो कुरा त्यो हो। मलाई लाग्छ शिक्षकहरूलाई हामीले सम्मान गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ, उहाँहरूको सेवा सुरक्षाको बारेमा यो ऐनले बोल्नपर्छ। तर यो होइन कि हामीले भनेको जस्ताको तस्तै हुनुपर्छ, त्यहाँबाट तलमाथि हुनु हुँदैन भन्ने मात्रै कुराले हामीले ऐन पाउँछौँ कि पाउँदैनौँ भन्ने एउटा जटिल प्रश्न हाम्रा अगाडि खडा भएको छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने बढुवा, मैले 9 वर्ष 9 महिनाको मेरो अनुभव छ। माननीय मन्त्रीज्यू, हजुरलाई म अनुरोध पनि गर्न चाहन्छु, बढुवामा हुने जुन एउटा अपारदर्शिता छ यसलाई हामीले यो ऐनबाट अन्त्य गराउनुपर्छ। पारदर्शी हिसाबले बढुवा हुने कुरा जुन लिएर आएको छ उपसमितिले, यसलाई स्वीकार गरौँ। किनकि आज पनि जसको पहुँच छ त्यसले धेरै सुविधा पाउने, जसको पहुँच छैन त्यो वञ्चित हुने कुरालाई इन्ट्रेस्ट ग्रुपहरूले त महसुस नगर्न सक्नुहुन्छ, तर राज्यले त महसुस गर्नुपर्छ होला, सांसदहरूले त महसुस गर्नुपर्छ होला, सरकारले पनि महसुस गर्नुपर्छ होला। किनकि हामीले जबसम्म पारदर्शी प्रणालीहरू निर्माण गर्न सक्दैनौँ नियममा आधारित भएर, त्यति बेलासम्म सबैका लागि न्याय दिन सकिँदैन भन्ने लाग्छ। त्यसैले म एउटा कुरा भने आज भन्न चाहन्छु, प्रभाव र दबाब मात्र राजनीति होइन। हामीले राजनीतिलाई बुझ्ने प्रभाव र दबाबको जुन एउटा सिद्धान्त छ त्यसलाई बिर्सनुपर्छ अब हामीले, र हामीले निष्पक्षता र जवाबदेहिता पनि राजनीति हो भनेर बुझ्नु पर्यो। र त्यो निष्पक्षता र जवाबदेहिता भनेको प्रणाली विकास गर्दा मात्रै हुन्छ। त्यसैले प्रणाली विकास गर्ने कुरामा स्टेक होल्डरहरू नै बाधक बन्न चाहिँ हुँदैन भन्ने कुरा फेरि पनि म यहाँ जाहेर गर्न चाहन्छु। र म के अनुरोध गर्न चाहन्छु भने विद्यार्थी लक्षित समूह, विद्यालय शिक्षाको लक्षित समूहको विद्यार्थी हो। विद्यार्थीप्रति गुणस्तरीय शिक्षा दिनका लागि सरकारवालाहरू तयार हुने कि नहुने? सरकारवाला भनेको लक्षित समूहप्रति जहिले पनि जवाबदेही हुनुपर्छ। त्यसैले जवाबदेहिता बिनाको सरकारवाला हुनै सक्दैन। यस कुरालाई हाम्रो समितिले जसरी उपसमितिमा छलफल गरेको छ त्यसप्रति हामी समर्पित भएर अगाडि बढौँ भन्ने कुरा मैले जाहेर गर्न चाहेँ। धन्यवाद।
आइतबारको बैठकमा समिति सदस्यबीच चर्काचर्की मात्रै भयो, विधेयक भने पारित हुन सकेन। समितिका सभापति थापाले अन्तमा सरकारलाई 5 दिनका लागि समय दिए। समितिमा सहमति भइसकेका विषयमा नै सरकारवालालाई मनाएर आउन थापाले सरकारलाई आग्रह गरे।
मलाई जहिले पनि समितिमा सरकारका तर्फबाट पटक पटक जाने सभापतिको कुनै सम्बन्ध नै भएन भन्ने वातावरण यो सरकारले गरिरहेको छ। अस्ति पनि कुरा बुझ्नु भएको थियो, यो लक भयो, यो लक खोल्नलाई यसैमा सहमति हुनुपर्छ, यो लक खोलिन्न भनेर जाने मैले सबै यो वास्तवमा जाने सबै कुराहरू जाने स्पष्ट गरेर तपाईँहरूलाई समय उपलब्ध गराएको हो। त्यो समय उपलब्ध गराउँदा पनि आज फेरि 60-40 को कुरा थियो, 60-40 समाधान भयो। फेरि जाने यो बढुवाको विषय उठेर फेरि अर्को सरकारवालाले समात्यो, त्यसले जाने रोक्ने, भोलि पनि रोकिन्छ, मलाई थाहा छैन। यही तरिकाले प्रत्येक व्यक्तिका कुरा सुनेर कानुन बनाऊ भन्ने हो भने यो कानुन अगाडि बढ्दैन। नबढ्ने भएपछि जाने सरकारले यो अर्को पनि समय चाहियो, अर्को पनि समय चाहियो भन्ने हो भने यो विधेयक फिर्ता लिन जरुरी छ। त्यस कारणले यति दिन भित्र भन्यो भनेपछि त्यति दिनसम्म उहाँहरू जहाँ सुविधाबाट नआउनु। अनिश्चित हो भने त उहाँले अघि भन्दै हुनुहुन्थ्यो असार के अरे दसैँ र तिहारको बिचमा फुर्सद हुन्छ, त्यही भएर भन्नु नाइ भोलि भयो भने भोलि बोलाइदिन्छु म। 5 दिनभित्र तपाईँहरूले जहि दिन बोलाउनुहुन्छ मलाई लेखित चाहिँ छ है, फेरि सफा कुरा यो कुरा यो सहमति भयो भनेर लेखित भयो कि मात्रै बैठक बोलाउँछु। भित्र यो सहमतिका साथ आउन मैले सरकारलाई अनुरोध गरेँ। यो बैठक यहीँ स्थगित भएको जानकारी गराएँ।
करिब 21 महिनादेखि समितिमा थन्किएको शिक्षा विधेयक अब पारित हुने चरणमा पुगे पनि त्यसले अझ गहिरो विवाद जन्माएको छ। करिब 54 वर्ष पुरानो शिक्षा ऐनलाई प्रतिस्थापन गर्न ल्याइएको यो विधेयकमाथि विभिन्न पक्षले आफ्नो स्वार्थ अघि सार्दा विधेयकको मर्म गिजोलिएको छ। समिति शिक्षाको गुणस्तर भन्दा बढी कसका माग कसरी समेट्ने भन्नेमा छलफल केन्द्रित भएको छ, जसले यो विधेयक सुधारको लागि कि स्वार्थ सन्तुष्टिका लागि भन्ने प्रश्न खडा गरेको छ। यता शिक्षक महासंघ विधेयकमा आफ्ना हित अनुकूल प्रावधान राख्न दलहरूमाथि दबाब दिइरहेको देखिन्छ। सत्तारूढदेखि प्रतिपक्ष दलका नेताहरूको ढोका चहार्दै महासंघले पहिल्यै सहमति भइसकेका विषय समेत उल्ट्याउने प्रयास गर्दा विधेयक थप पेचिलो बनेको छ।